नमस्कार, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ गायक पशुपति शर्माको बारेमा। आखिर किन युट्युबबाटै हटाइयो पशुपति शर्माको लुट्न सके लुट, यस्तो छ कारण भन्ने शीर्षकमा रहेर तपाई सामु यो भिडियो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। कृपया तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन बटनलाई दबाउनुहोस्, जसले गर्दा सबैभन्दा पहिला हाम्रो भिडियो तपाई सामु पुग्नेछ। देशमा केही दिनदेखि चिसो मौसम बढे पनि लोकगायक पशुपति शर्माले ल्याएको लुट्न सके लुट गीतले देशको माहौल यतिखेर तताएको छ। गत बिहिबार मात्र सार्वजनिक उक्त गीत सरकार विरुद्धमा थियो। समय सान्दर्भिक गीत ल्याएको भन्दै शर्मालाई धेरैले धन्यवाद पनि दिए, तर सरकारको विरोध गरेको भन्दै शर्माले उक्त गीतको भिडियो युट्युबबाट नै हटाउनु पर्यो। उनले शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै उक्त गीत युट्युबबाट हटाएको जानकारी गराएका थिए। तर उनका समर्थकले भने सरकारको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि शर्माको गीत युट्युबबाटै हटेपछि सरकारलाई दोष थुपारेको छ। रमाइलो त के छ भने शनिबार साँझ किर्तिपुर केन्द्रबिन्दु बनाएर भुइँचालो गयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भुइँचालोको धक्का भनेर ट्विट गरे। उनको ट्विट भूकम्प केन्द्रित भए पनि आलोचकले त्यसलाई बङ्ग्याएर पशुपति शर्माको गीतसँग तुलना गरे। जोन गुरुङले भनेका छन्, भूकम्पमा गीत परेको हो कि गीतमा भूकम्प परेको हो, 4 म्याग्निच्युडमै चैट। सुरेश खड्का लेख्छन्, श्री पशुपतिनाथले त झन तपाईहरूको पार्टी, सत्ता, नैतिकता सबै हल्लाइदिए बरै। सन्तोष अधिकारी लेख्छन्, पशुपतिको गीतले त होइन नि धक्का महसुस भएको, हुन पनि 8 हरब जति गीत गाएर 8 रेक्टरकै बराबर कम्पन दिएछन्, धक्का महसुस हुन स्वाभाविक हो। 2-3 भएको बेला हल्का बहुमत मात्र भएको भए त गर्ल्याम्मै ढल्थ्यो होला। यस्तो छ गीत। पशुपति शर्माले युट्युबबाट हटाएको गीत यस्तो छ। पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हाम्रा गामको एउटा भाइ स्थायी शिक्षकमा लड्यो, स्थायी शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठड्यायो, कहाँबाट पैसा आयो? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। गणतन्त्र ल्यायो भन्छन्, फाल्यो भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। वाइट बड्डी जाँच किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो, जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी न डराउँछन् लुक्छन्, ठुलै नेता भ्रष्टाचारी न डराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन्, कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। हजुरबुवा नि यसै मरे, बाउनी यसै मर्छन्, हजुरबुवा नि यसै मरे, बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्? गर्ने काम केही होइन, ठुला ठुला भाषण गर्छन्, गर्ने काम केही होइन, ठुला ठुला भाषण गर्छन्। स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। सडकतिर त्यस्तै जात्रा ट्राफिक लाइट छैन, सडकतिर त्यत्रै जात्रा ट्राफिक लाइट छैन, ट्राफिक पुलिस सिट्टी फुक्छ, कोहीले सुन्ने होइन। त्यति जाबो ट्राफिक लाइटलाई कति लाउँछ खर्च, त्यति जाबो ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्नुपर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ठेकदारले नि टेन्डर पार्छ, लिन्छ ठेक्का पट्टा, झनै बिजोग पार्छ छोड्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छन्, लुट्छन् उता गयो, सबजनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ड्याङडुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, तँलाई सोझो भन्दैनन् भाइ, नामर्द हो भन्छन्। अब गर्न छोडिदेऊ कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
पशुपति शर्माले युट्युबमा राख्नुभएको गीत हामीले तपाईँ सामु प्रस्तुत गऱ्यौँ र यो गीत हटाएपछि पशुपति शर्माले विज्ञप्ति पनि निकाल्नु भएको छ। उहाँको विज्ञप्ति यस्तो थियो: आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिरहेकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एक मात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष वा कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रष्ट पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखेती र जिम्मेवारहरूको विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। पक्कै पनि तपाईँले पशुपति शर्माको बारेमा सुनिसक्नु भएको छ। आखिर किन हटाइयो त युट्युबबाट पशुपति शर्माको लुट्न सके लुट भन्ने शीर्षकमा रहेर आज हामीले कुराकानी गरेका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बटनलाई पनि दबाउन नभुल्नुहोला। नमस्कार, इन्द्रेणी अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ गायक पशुपति शर्माको बारेमा। आखिर किन युट्युबबाटै हटाइयो पशुपति शर्माको लुट्न सके लुट, यस्तो छ कारण भन्ने शीर्षकमा रहेर तपाईँ सामु यो भिडियो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। कृपया तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन बटनलाई दबाउनुहोस्, जसले गर्दा सबैभन्दा पहिला हाम्रो भिडियो तपाईँ सामु पुग्नेछ। देशमा केही दिनदेखि चिसो मौसम बढे पनि लोकगायक पशुपति शर्माले ल्याएको लुट्न सके लुट गीतले देशको माहौल यतिखेर तताएको छ। गत बिहिबार मात्र सार्वजनिक उक्त गीत सरकार विरुद्धमा थियो। समय सान्दर्भिक गीत ल्याएको भन्दै शर्मालाई धेरैले धन्यवाद पनि दिए, तर सरकारको विरोध गरेको भन्दै शर्माले उक्त गीतको भिडियो युट्युबबाट नै हटाउनु पर्यो। उनले शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै उक्त गीत युट्युबबाट हटाएको जानकारी गराएका थिए। तर उनका समर्थकले भने सरकारको चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि शर्माको गीत युट्युबबाटै हटेपछि सरकारलाई दोष थुपारेको छ। रमाइलो त के छ भने शनिबार साँझ किर्तिपुर केन्द्रबिन्दु बनाएर भुइँचालो गयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भुइँचालोको धक्का भनेर ट्विट गरे। उनको ट्विट भूकम्प केन्द्रित भए पनि आलोचकले त्यसलाई बङ्ग्याएर पशुपति शर्माको गीतसँग तुलना गरे। जोन गुरुङले भनेका छन्, भूकम्पमा गीत परेको हो कि गीतमा भूकम्प परेको हो, 4 म्याग्निच्युडमै चैट। सुरेश खड्का लेख्छन्, श्री पशुपति नाथले त झन तपाईहरूको पार्टी, सत्ता, नैतिकता सबै हल्लाइदिए बरै। सन्तोष अधिकारी लेख्छन्, पशुपतिको गीतले त होइन नि धक्का महसुस भएको, हुन पनि 8 हरब जति गीत गाएर 8 रेक्टरकै बराबर कम्पन दिएछन्, धक्का महसुस हुन स्वाभाविक हो। 2-3 भएको बेला हल्का बहुमत मात्र भएको भए त गर्ल्याम्मै ढल्थ्यो होला। यस्तो छ गीत। पशुपति शर्माले युट्युबबाट हटाएको गीत यस्तो छ। पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट। हाम्रा गामको एउटा भाइ स्थायी शिक्षकमा लड्यो, स्थायी शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठड्यायो, कहाँबाट पैसा आयो? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। गणतन्त्र ल्यायो भन्छन्, फाल्यो भन्छन् राजा, त्यही फालेका राजा जस्ता कैयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। वाइट बड्डी जाँच किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो, जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी न डराउँछन् लुक्छन्, ठुलै नेता भ्रष्टाचारी न डराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। हजुरबुवा नि यसै मरे बाउनी यसै मर्छन्, हजुरबुवा नि यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति, विकास कहिले गर्छन्? गर्ने काम केही होइन, ठुला ठुला भाषण गर्छन्, गर्ने काम केही होइन, ठुला ठुला भाषण गर्छन्। स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। सडकतिर त्यस्तै जात्रा ट्राफिक लाइट छैन, सडकतिर त्यत्रै जात्रा ट्राफिक लाइट छैन, ट्राफिक पुलिस सिट्टी फुक्छ कोहीले सुन्ने होइन। त्यति जाबो ट्राफिक लाइटलाई कति लाउँछ खर्च, त्यति जाबो ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्नुपर्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ठेकदारले नि टेन्डर पार्छ, लिन्छ ठेक्का पट्टा, झनै बिजोग पार्छ छोड्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छन् लुट्छन्, उता गयो सबजनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ड्याङडुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, तँलाई सोझो भन्दैनन् भाइ, नामर्द हो भन्छन्। अब गर्न छोडिदेऊ कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। पशुपति शर्माले युट्युबमा राख्नुभएको गीत हामीले तपाईँ सामु प्रस्तुत गऱ्यौँ र यो गीत हटाएपछि पशुपति शर्माले विज्ञप्ति पनि निकाल्नु भएको छ। उहाँको विज्ञप्ति यस्तो थियो: आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिरहेकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एक मात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष वा कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रष्ट पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखेती र जिम्मेवारहरूको विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। पक्कै पनि तपाईँले पशुपति शर्माको बारेमा सुनिसक्नु भएको छ। आखिर किन हटाइयो त युट्युबबाट पशुपति शर्माको लुट्न सके लुट भन्ने शीर्षकमा रहेर आज हामीले कुराकानी गरेका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बटनलाई पनि दबाउन नभुल्नुहोला।